मिरिक ब्लक अन्तर्गत लोहागढ चिया बगान स्थित लोहागढ प्राथमिक पाठशालाका 51 वर्षीय शिक्षक खरसाङ सिटोङ निवासी चन्द्रमान खवासले पाठशालाको कक्षामा गरेको 6 वर्षीय विद्यार्थीलाई बलात्कार गरेको झुटो हो, साथै उक्त घटनामा मेरो श्रीमानलाई षड्यन्त्र गरी फसाउन खोजेको छ भन्दै उनकी श्रीमती राखी खवास अनि छोरा कृतन खवासले यस्ता बयान दिएका छन्।
जुन चाहिँ लोहागढको घटना लिएर तपाईँहरूले सोसियल मिडियामा भाइरल गरिदिनु भइरहेको छ, यो न्युज अदालतकोमा हातमा छ, होइन? यो अहिले सोसियल मिडियामा आउनु भनेको धेरै नराम्रो कुरा हो। हाम्रो जुन घटना घटिरहेको छ त्यसमा कुनै पनि हाम्रो बाबाको हात छैन। हामीलाई त्यो फसाउने कोसिस गरिरहेको छ।
मेरो पति अहिलेसम्म म 30 वर्ष भइसक्यो उहाँसँग जिन्दगी बिताएको। मेरो एउटा छोरा एउटा छोरी छ। उसले त्यस्तो काम गर्दै गर्दैन। यो सबै साजिस हो, यो तलबाट फसाउने। यो जुन हामी यता यहाँ बस्तीमा फाल्टु यहाँ बस्तीमा बसेको छौँ, ऊ छ अर्को जग्गामा लोहागढ पानीघट्टाको लोहागढ प्राथमिक पाठशालामा पढाउनु हुँदैछ 7 वर्षदेखि। अहिलेसम्म यस्तो हामीले सोचेको पनि छुइनँ। यो कुरा हुँदै होइन, यो साबित पनि भइसकेको छैन। माथिबाट यो कोर्टमा मात्रै गएको छ, साबित भइसकेको छैन। यो चाहिँ जुन जुन मिडियाले हाल्नु हुँदैछ त्यो चाहिँ नहालिदिनु, हामी रिक्वेस्ट गर्दैछौँ कि यो चाहिँ नाम र फोटो चाहिँ उसको हाल्नु नहालिदिनुहोस् भनेर हामी रिक्वेस्ट गर्दैछौँ। यो सब हामीलाई फसाउने नै साजिस गरेको हो।
उहाँले जुन मन्डेको दिन उहाँले एरेस्ट गरेर हिजोको रिपोर्टमा अनुसार सोसियल मिडियामा एरेस्ट गरेको हो भनेर पुलिसले बताएको मिडियाहरू रहेछ। उहाँलाई भन्न चाहन्छु कि उहाँले उहाँलाई एरेस्ट गरेको होइन, उहाँले आफै सेरेन्डर गरेको हो। उहाँको केही दोष पनि छैन। उहाँ जति पनि मिडियाहरू हुनुहुन्छ, तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु कि हामी यो हाम्रो च्यानल मार्फतबाट उहाँको जति पनि नाम, फोटो र एड्रेस छ, तपाईँहरूले उहाँ त्यहाँ सोसियल मिडियाबाट निकालिदिनु भने म अनुरोध गर्दछु।